नेपालको पछिल्लो राजनीतिक र आर्थिक अवस्थाबारे यो हो एक छिटो अपडेट। चुनाव नजिकिँदै गर्दा देशमा राजनीतिक अनिश्चितता बढेको छ, तर यही बीचमा आर्थिक क्षेत्रबाट एउटा राम्रो खबर पनि छ अनि हामी एउटा अन्तर्राष्ट्रिय मानवीय संकटलाई पनि हेर्नेछौँ। पहिलो कुरा, चुनावको मुखमा देशका दुई ठूला दलहरू आन्तरिक कलहमा फसेका छन्। एकातिर सत्ताधारी नेपाली कंग्रेस पार्टीभित्रै महाधिवेशन चुनाव अघि गर्ने कि पछि भन्नेमा ठूलो विवाद छ। अर्कोतिर प्रमुख प्रतिपक्षी एमाले निष्पक्ष चुनाव हुनेमा नै शङ्का गरेको छ। यसले के देखाउँछ भने आउँदो चुनाव दलहरूबीचको प्रतिस्पर्धा मात्र होइन, उनीहरूको आफ्नै भविष्यको लडाईँ पनि बन्दैछ। दोस्रो, अब देश बाहिरको कुरा गरौँ। हङकङमा एउटा निकै ठूलो मानवीय संकट देखिएको छ। त्यहाँ एउटा आवासीय भवनमा भीषण आगलागी हुँदा 75 जनाको ज्यान गएको छ अनि 300 भन्दा बढी मानिस अझै बेपत्ता छन्। भवन मर्मतमा भएको लापरवाहीले गर्दा यस्तो भएको आशंकामा केही कर्मचारी पक्राउ पनि परेका छन्। र अन्त्यमा नेपाल फर्कन्दा एउटा सकारात्मक आर्थिक संकेत पनि छ। सामाजिक सुरक्षा कोष निकै बलियो बन्दै गएको देखिन्छ। कोषमा योगदानकर्ताहरूको 95 अर्ब रुपियाँभन्दा बढी जम्मा भइसकेको छ। यो पैसा सरकारी ऋणपत्र जस्ता सुरक्षित क्षेत्रमा लगानी गरिएको छ, जसले गर्दा कोषले सदस्यहरूलाई ऋण जस्ता सुविधाहरू दिन सकेको छ। छोटकरीमा भन्नुपर्दा देश राजनीतिक रूपमा अस्थिर देखिए पनि आर्थिक पाटोमा केही आशाका किरणहरू देखिँदैछन्।